आदरणीय दर्शकबिन, विगतका भिडियोहरूमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएको लागि धन्यवाद। यसरी नै मेरा आउने भिडियोहरूलाई माया गरी लाइक, कमेन्ट र सेयर गरिदिनुहोला ताकि आउने दिनहरूमा पनि अझै आशिषमय भिडियोहरू ल्याउन सकु। साथै सब्सक्राइब गर्न र बेल आइकन थिच्न नबिर्सिनुहोला। धन्यवाद।
हेलो, सारा संसारबाट हेर्दै गर्नुभएका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनामा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह साथै नमस्कार भन्न चाहन्छु। यहाँहरू कस्तो हुनुहुन्छ? आराम नै हुनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु र मेरो कामना पनि यही नै छ। तपाईँको जीवनशैली कसरी अगाडि बढिरहेको छ प्रियजन? म तपाईँको बिचमा आज विशेष गरी एउटा सम्बन्धमा क्यान्सर भन्ने विषयमा बोल्न मन परेको छ। सम्बन्धमा क्यान्सर हो, रोगको विषयमा यहाँलाई थाहा छ। शारीरिक रोग हुन्छ, मान्छेको आत्मिक रोग हुन्छ, मानसिक थुप्रै किसिमका रोगहरू हुन सक्छन्, होइन र? तर म आज यो विभिन्न किसिमका रोगहरूको विषयमा होइन प्रियजन, तर एउटा सम्बन्धमा क्यान्सरको विषयमा बोल्न चाहेको छु र त्यो चाहन्छु पनि। तपाईँको जीवनमा थुप्रै किसिमका रोगहरू हुन सक्छन्, वेदना, कष्ट, तितोपन थुप्रै कुराहरू हुन्छन्, होइन र मान्छेको जीवनमा। तर प्रियजन, आज यो क्यान्सर रोग जति पनि घातक रोगहरू लाग्छ मानव जीवनमा, तर त्यसलाई हामीले पहिलो हप्ता थाहा पायौँ, क्यान्सर रोग पनि लागेको सुरुवातमै थाहा भयो भनेदेखि उपचार गर्दा, त्यसलाई दबाई पानी गर्दाखेरि, ट्रिटमेन्ट गर्यो भने चाँडै काम गर्छ अनि त्यो निको पनि हुन्छ। तर त्यसलाई थाहा नभइकन पहिलो हप्ता, दोस्रो हप्ता, तेस्रो हप्ता निकै लामो समय पार गरिसक्यो भने सायद निको हुन धेरै गाह्रो हुन सक्छ। त्यसैले गर्दा अनि यसलाई पनि चाँडै नै छिटै थाहा भएर दबाई पानी गरियो भने त्यसबाट मान्छे निको हुन सक्छ। आज मानिसको जीवनमा विभिन्न किसिमका क्यान्सर हुन सक्छ। क्यान्सर रोग मात्र होइन, मैले अघि भने यहाँलाई सुरुवातमै, म अहिले बोल्न खोजेको विषय चाहिँ के हो भन्दा सम्बन्धमा क्यान्सर। आज मानिसहरूको जीवनमा साँच्चै नै सम्बन्धमा क्यान्सर लागेको कुराहरू यी दिनहरूमा घटनाहरूबाट नै हामी थाहा पाउँदछौँ। मानिसका विभिन्न सम्बन्धका कुराहरूबाट पनि हामी थाहा पाउँदछौँ। कतै आज तपाईँको जीवनमा पनि सम्बन्धमा क्यान्सर रोग जस्तै लागेको अवस्था हुन सक्छ। परमेश्वरसँगको एउटा सम्बन्ध धेरै गाढा थियो होला केही वर्ष अगाडि, तर अहिले यी दिनहरूमा कसरी परमेश्वरप्रतिको सम्बन्ध तपाईँसँग र परमेश्वरको बीचको जो व्यक्तिगत हो, आफू र परमेश्वरको बीचको सम्बन्ध चाहिँ कस्तो भइरहेको छ प्रियजन? म परमेश्वरमा ठिक छु, मानिससँग किन म ठिक हुन पर्यो? मानिससँग मेरो सम्बन्ध किन मैले गाढा राख्न आवश्यक छ? म परमेश्वरसँग छु, भइहाल्छ नि। सायद त्यस्ता खालको भान, त्यस्ता खालको विचारहरू मानव जीवनमा त्यो मनमा, हृदयमा कतिपय कुराहरू खेल्न थाल्छन् वा सक्छन् र त्यस्ता खालको कुराहरू सायद तपाईँको जीवनमा खेलेको पनि हुन सक्छ। त्यसैले गर्दा आज तपाईँ र मेरो सम्बन्ध, हाम्रो सम्बन्ध परमेश्वरसँग कस्तो छ र परमेश्वरसँग ठिक छ, तर उहाँका मानिसहरू तपाईँ र म एकअर्काहरूसँग, हामी एकअर्कासँग कस्तो खालको सम्बन्ध छ? कहिलेकाहीँ आज घमण्डको क्यान्सर मानिसको जीवनमा लागिसकेको छ प्रियहरू। त्यसले गर्दा धन सम्पत्तिको क्यान्सर पनि लागिसकेको छ, होइन र? शिक्षा दीक्षाको कुराहरू, पद ओहदाका कुराहरू, अनि आफूलाई निकै कतिपल्ट पहिला पहिला हजुरबा हजुरआमा आफूभन्दा अग्रजले भन्ने गर्नुहुन्थ्यो, टुप्पोबाट पलाएको धन सम्पत्ति चाहिँ दिगो हुँदैन। के भनेको होला मैले बुझ्न सकिनँ, सायद यहाँले पनि कतिपल्ट बुझ्न सक्नुहुन्न होला। तर एउटा स्थिरता चाहिन्छ भन्न खोजेको, माथिबाट आएको धन सम्पत्ति वात्तै आयो वात्तै जान सक्छ। विश्वासको कुरा भयो, अरू थुप्रै कुराहरू हुन सक्छ। येशू ख्रीष्टमा विश्वास गर्ने कुराहरू पनि यस्तै हुन सक्छ। आज तपाईँ र मेरो जीवनमा पनि कतै एकअर्कासँग सम्बन्धमा क्यान्सर लागेको छ भने यदि सुरुमै हामीले एकअर्कासँग क्षमा लेनदेनका कुरा, त्यो भित्रको तितोपनलाई फाँकेर मलमपट्टि गर्ने कुरा, प्रभुको चरणमा जाने कुरा, सम्बन्ध स्थापित गर्ने कुराहरूमा हामी धेरै पछि पऱ्यौँ भने सायद त्यसले बिस्तारो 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 बिस्तारै हामीलाई क्यान्सर जस्तै अन्तमा यसले सबै कुराहरू ढोका बन्द गर्ने अवस्था आउन सक्छ। आज तपाईँ आफूले आफूलाई विचार गर्नुहोस्, तपाईँदेखि मान्छेहरू किन टाढा हुँदैछ? तपाईँ र मदेखि मान्छेहरू किन टाढा हुन्छ? सायद आज कतै सम्बन्धमा cancer in relationship with each other, एकअर्कासँगको सम्बन्धमा क्यान्सर लागेको अवस्था हुन सक्छ।
यदि त्यसो हो भने कतिपल्ट हाम्रा विविध कुराहरूका क्यान्सर हाम्रो जीवनमा छन् भने हामी प्रभुको चरणमा जब जान्छौँ, प्रभुको चरणमा गएर आफैलाई जब होच्याउँछौँ, प्रभुको हातमा हामी जब दिन्छौँ, उहाँले हामीलाई आत्मिक रोगबाट हामीलाई निको पार्नुहुनेछ। सम्बन्ध चाहिँ महत्त्वपूर्ण हो। आज धेरै मानिसहरू सम्बन्धकै कारणले गर्दा सेवकाईका कुराहरूमा हात धुनु परेको छ। अनि यस्तै विविध कुराहरूले गर्दा यी सबै परमेश्वरदेखिको सम्बन्ध पनि गाढा थियो पहिला, त्यही बिस्तारै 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 टुट्दै गएको कारण, चोडिँदै गएको कारणले गर्दा अन्तमा सबै कुराहरू नष्ट भएको देखिन्छ। कतै आशाको त्यहाँनिर एउटा अल्झिरहेको छ भने जब हामी प्रभुकोमा जान्छौँ, उहाँले हामीलाई आशा फेरि पुनर्स्थापित गर्नुहुनेछ। आज तपाईँको र मेरो सम्बन्ध के परमेश्वरप्रति साँच्चै नै गाढा छ? एकअर्काप्रति कतै क्यान्सर लागेको अवस्था छ भने हामी विचार गरौँ। यो घडी हामी आफैले आफूलाई सोचौँ। हामीलाई विभिन्न किसिमका शिक्षा दीक्षाका कुराहरूमा क्यान्सर हुन सक्छ। म जस्तो पढेको कोही छैन, म जस्तो जान्ने कोही छैन, मैले त धेरै जानेको छु, म त एउटा बिल्डिङ, एउटा एकदमै एकदमै धनी मानिस पनि हुँ। यस्ता कुराहरू सायद बिस्तारै अब तपाईँ र मेरो जीवनमा क्यान्सर लागेको हुनसक्छ, घमण्डको क्यान्सर, हरेक कुराहरू आउन सक्छन्। तर परमेश्वरको राज्यमा यी कुराहरूले केही पनि गर्न सक्दैन। जब हामी जिरोमा तल आउँछौँ प्रियहरू, उहाँले हामीलाई हिरो बनाउनुहुन्छ, उहाँले हामीलाई आफ्नो योजनामा डोर्याउनुहुन्छ। आज सम्बन्धमा कतै क्यान्सर लागेको छ कि वचनअनुसार हामी जिरहेका छैनौँ भने परमेश्वरसँगको सम्बन्ध साथसाथै मानिससँगको सम्बन्ध पनि धेरै नै महत्त्वपूर्ण छ। त्यसले गर्दा हामी आफैले आफूलाई विचार गरौँ। आज कतै क्यान्सर लाग्दैछ भनेदेखि हामी परमेश्वर कहाँ जाउँ र भनौँ यी सम्बन्धका कुराहरूमा, एकअर्कालाई क्षमा दिने कुराहरू, बिल्डअप गर्ने कुराहरू, हौसला दिने कुरामा मानिसहरूलाई आफ्नो नजिकपनमा फेरि पहिला जस्तै आफ्नो महिमाको लागि होइन, आफ्नो स्वार्थको लागि होइन, त्यसरी सम्बन्ध बिल्डअप नगरौँ। तर हामीले एकअर्कालाई उत्साह दियौँ, एकअर्कालाई हामीले क्षमा दिँदै फेरि सम्बन्धमा पुनर्निर्माण गऱ्यौँ भनेदेखि परमेश्वर पनि प्रसन्न हुनुहुन्छ। उहाँले भन्नुभयो नि, होइन र, तिमीले कुनै मानिसको विरुद्धमा केही गल्ती गरेका छौ भने उसँग गएर पहिला क्षमा माग, अनि म तिमीलाई पनि क्षमा दिनेछु। बिब्लिकल हो प्रियजन। सम्बन्ध आज कस्तो छ परमेश्वरप्रति र एकअर्का मानिसहरूप्रति? हामी आफैले आफूलाई विचार गरौँ। म आफै पनि मेरो सम्बन्ध परमेश्वरप्रति कतिसम्म छ, एकअर्काप्रति म आफैलाई पनि यसले चुनौती दिएको छ र तपाईँको जीवनमा पनि सायद चुनौती दिएको छ भने हामी सम्बन्धमा धेरै तल निहुरिँदै झुक्दै गइरहेका छौँ भनेदेखि हामी विचार गरौँ। प्रभुमा फेरि हामी फर्केर आउँ र एकअर्कालाई हामीले फेरि निर्माण गर्दै लैजाउँ। कतै क्यान्सर लागिरहेको अवस्था छ भने निको हुनको लागि प्रभुको वचन, प्रार्थना, प्रभुसँग नजिकपन र उहाँसँगको घनिष्ठता अति नै महत्त्वपूर्ण छ र साथसाथै एकअर्कासँगको सम्बन्ध पनि अति नै महत्त्वपूर्ण छ। प्रियहरू, आज यो वचन सुन्दै गर्दा कतै तपाईँको जीवनमा यस्तो बिस्तारै क्यान्सर सम्बन्धमा लागिरहेको अवस्थामा महसुस गर्दै हुनुहुन्छ भने फर्केर आउनुहोस्, पश्चाताप गर्नुहोस्, फेरि सम्बन्ध पुनर्स्थापना गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा, परिवारमा, मण्डलीमा प्रशस्त आशिष दिनुभएको होस्। मेरो यही नै शुभकामना, प्रार्थना पनि रहनेछ। हामी सम्बन्धमा गाढा बनाउँ, परमेश्वरसँग नजिक हुन सकौँ, घनिष्ठतामा जीवन जिउन सकौँ र एकअर्कासँगको सम्बन्धमा पनि कायम गर्दै प्रभुको राज्यलाई विस्तार गर्दै एकअर्कालाई अँगालो हाल्दै प्रभुलाई महिमा दिँदै एकअर्कालाई उत्साह दिँदै अगाडि बढौँ। र यो सम्बन्धमा क्यान्सर होइन, यो सम्बन्धमा मिठासपन, असल सम्बन्धमा गाढा रहेर अगाडि बढ्नलाई परमेश्वरले तपाईँहरूलाई सहायता गर्नुभएको होस्। मेरो यही प्रार्थना तपाईँलाई रहनेछ अनि परमेश्वरले प्रशस्त आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।